हेलो गाइस, आज हाम्रो यात्रा छ गोरेपानीको है। अब हेरौँ त्यहाँ लाली गुराँस के छ कसो छ होइन। हाम्रो सब प्याकिङ भइसकेको छ, हाम्रो मैया पनि रेडी भइसकेको छ होइन। यो चाहिँ हाम्रो इमर्जेन्सी प्लान भएकोले हामी चाहिँ अहिले त्यति धेरै युज गर्न पाइएको छैन है। तर जस यो इमर्जेन्सी प्लान नि कहिले कहिले रमाइलो हुन्छ। अहिले यहाँ हेर्नुहोस् गाइजहरू, यी
एउटै यहाँबाट।
मैया हामी अहिले कहाँ जाँदैछौँ? घोरेपानी है। हामी लगभग बनकाटी कटिसकेका छौँ है। यहाँ चाहिँ पानी परेर यस्तो छ दृश्य चाहिँ। ल ड्याडी मम्मी टिकटक होइन, एक्लै कहाँ हिँडेर आएको छ यो? ऊ चस्मा लाएर आएको छ। ओइ
बाटो हेर्नु, बाटो हेर्नु।
ओ बाबु, यो झर्नाबाट हिँड्नुपर्छ।
ओह्रालो मात्रै जान्छ क्या माथि।
बाबु भिडियो त
उयो झरना।
ल आउनु।
अब पछाडि बस्नु।
पातलो कपडा लगाएर आएको, डेन्जर जाडो भयो गाइस हामीलाई गाइस। आइज न।
भित्र भित्र आएछ है, भित्र भित्र छिरेको छ नि।
लालीगुराँस हेरेर हामी त दङ्ग परेर कति धेरै लालीगुराँस है।
गोप्रो फोल्ला।
हेलो गाइस, फाइनली हामी घोरेपानी आइसकेका छौँ है। ल मेरो वरिपरिको यसो रमणीय दृश्य हेर्ने होला। रमणीय भन्छ के भन्छ, रमणीय होइन।
बल्ल हेर कस्तो कस्तो
भाइहरूको चाहिँ कुन छ होटल? कुकुर छ। ल गाइस, हामी फाइनल्ली घोरेपानीबाट अब पानी पर्दैछ।
हिउँ झरेको हो कि असिना झरेको हो नि गाइस। ल
अब त हामीलाई पानीले मजाले भिज्ला जस्तो छ है। ल गाइज, यहाँको दृश्य चाहिँ यस्तो छ, रमाइलो छ है। लालीगुराँस कता हेर्नु। ल गाइज, हामी चाहिँ यहाँ पानी परेको भएर हामी यहाँ छौँ है। हाम्रो यहाँ होटलको बजै हुनुहुन्छ यता, अँध्यारो छ के अरे। ल यहाँ चाहिँ यहाँ दिदी हुनुहुन्छ है होटलको चाहिँ, एकदम एकदम फ्रेङ्कली है। यहाँ घोरेपानी आउँदा चाहिँ एकदम केही टेन्सन नमानिकन ढुक्कले आयो हुन्छ। जहाँ गयो भने तपाईँलाई यसो पाहुना जसरी स्वागत हुन्छ है तपाईँहरूलाई। हामी बाहिर बसिरहेको थियौँ, उहाँले भित्रै बोलाउनु भयो। आगो जाडो छ, आगो तपाउनु भयो है। ल घोरेपानी आउँदा चाहिँ ढुक्क भएर आउनु। ओ सानो मान्छे। ल चिया है, कालो चिया चेस,
ब्ल्याक टी
सेम छ त कलर,
ब्ल्याक टी है, ब्ल्याक टी।
कलर
हाम्रो त ब्ल्याक टी हो, ब्ल्याक टी। ल गाइज, आज चाहिँ हामी स्नोल्यान्ड होटलमा छौँ होइन। अब भोलि चाहिँ हामी पुनहिलको लागि हिँड्छौँ है।
तातो तातो
हाम्रो चाहिँ यहाँ चाइनिज विस्की छ। अब यसो चिसो चिसो मौसममा तातो बनाउँदैछौँ।
चेस गरेको खै त नानी भयो।
चेयर्स त अघि नै भइसक्यो। हेलो गाइज, ये देखो ना गाइज, ये देखो, ये क्या हो रहा है, ये देखो गाइज, ये क्या हो रहा है।
धन्यवाद।
बर्थडे बोयको यहाँ अलिकति चाहिँ के भन्ने, अब मिस्टेक भनौँ न, त्यो सबैमा हुन्छ, एक्सिडेन्ट भएको है।
ह्याप्पी बर्थडे
ल ड्याडीको चाहिँ बर्थडे है। अब हामीले केकको होस् पाइएन, पिज्जा काटेर बर्थडे मनाउँछ ल।
Prince
happy birthday,
Happy birthday to you, happy birthday to you, happy birthday dear daddy.
happy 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 birthday to you.
प्रसाद कहाँ चढाइदिन्छ नि, प्रसाद चढाइदिन्छ। ल
ल पिज्जा काटेर बर्थडे है हजुर।
यो पिज्जा चाहिँ स्पेसल मैले है नमस्ते।
ल ओ गाइज, ल हामी चाहिँ खाना खाँदै है।
खाना रेडी।
अहिले खानुपर्ने हो। ल को कोलाई खानु मन लाग्छ निकाल त।
मेरो हात बाबु गुन्द्रुक अचार खान्छौ तिमी?
यहाँबाट 4:30 बजी हिँड्नुपर्छ भन्छ के अरे गाइजहरू, भोलिबाट 4:30 बजे उठ्नुपर्छ भन्छ गाइज। अहिले 11-12 बजिसक्यो है, गाह्रो छ नि यहाँ। यो ट्रेकिङ भनेको त यस्तो गाह्रो छ गाइज,
अरू सबै सामान लियो हाम्रो।
एकदम गाह्रो छ नि गाइज।
झन्डै ड्याडी माथि पुगेको सम्झी हाँस्छ। सम्झी त हाँस्छ है। ड्याडीलाई देखाउनु पर्छ सम्झीलाई मरिमरि हाँस्थ्यो।
भिडियो छैन
यस्तो कहाँ जान्दा हुन्छ सम्झी।
सातो गयो।
पिचमा तान तान तान
ल,
ज्वाइँ तान्न।
होइन म एकछिन उस गरेँ है।
नेट टिप जोड्यो तपाईँको?
ल गाइज, अब हामी चाहिँ सुत्दैछौँ है।
यहाँ एसी
आजलाई गुड नाइट, भोलि बिहान गुड मर्निङ गरौँला है गाइज। हामी बिहान उठिसकेका छौँ होइन, लगभग 4:30 भइसकेको छ।
हिजो लाचिस् नि म यहाँ।
अब चाहिँ हामी पुनहिलको लागि हिँड्दैछौँ है। हामी 5 बजे होटल स्नोल्यान्डबाट यता पुनहिलतिर जाँदैछौँ है। चिसो छ, चिसो छ गाइस। ल हो कुहिरो। फाइनल्ली हामी हिँड्दैछौँ के अरे होइन, 5 बजे हामी पुग्न पर्ने चाहिँ हो टापुमा हो, तर बिस्तारै हिँड्दैछ। मै हो नथाकेको, अब सब थाकेछ यहाँ।
अरू सबै स्यास्या भइरहेछन् होइन। म यो नथाहा पाँचवटा ल यहाँ टिकट लाग्ने रहेछ, एउटाको 50 रुपियाँ,
फरेनरको 150,
फरेनरको 150 है। टिकट लिएर जानुपर्छ है। खै त आउँदै आउँदैन।
250।
हामी चाहिँ हिँड्दैछौँ, सास फुल्दैछन् मान्छेहरू छन् अगाडि अगाडि छन्, यता पछाडि छन् टन्नै। हामी चाहिँ हिँड्दैछौँ। फाइनल्ली अब हामी त्यहाँसम्म पुग्नुपर्ने भएको छ। यता हिँड्दैछ, सनराइज हुँदैछ है। फाइनल्ली हामी आइसकेछौँ। ल यहाँको दृश्य यस्तो छ है, सनराइज पनि भइसकेको छ। ल बाबु ओ ल कस्तो लागिरहेछ?
एकदम राम्रो, आउन गाह्रो भयो तर आइसकेपछि राम्रो भयो।
रमाइलो भएछ नि होइन? ल यहाँको दृश्य यस्तो छ है। ल फाइनल्ली हामी आइसकेको छौँ होइन। म यहाँ कस्तो लागिरहेछ यहाँसम्म आएर, रमाइलो।
कति छेउमा हिँडेको मैले।
कफी हाउसमा यसो पच्यान सच्यान मागेर
ल लड्डु खानु, लड्डु किन
हामी 4 बजे उठेर लगभग 5 बजे।
खान्छ लड्डु।
हामीलाई चाहिँ केही लाग्दैन, हामी मनालीमा हिउँ झर्दा भन्छ हिँड्दैछ।
ल फाइनल्ली गाइज, अब एकछिनमा भ्यू अघि कस्तो थियो हेर्नु है, अहिले भ्यू नै गायब भइसकेको छ। अब हामी पनि यहाँबाट फर्किँदैछौँ है। अघिसम्म भ्यू कस्तो राम्रो देखिरहेको थियो, अहिले यस्तो छ भ्यू। त्यस्तै हो अब। अब कहिले कहिले लक्की पनि हुनुपर्छ है। एकैछिनमा भ्यू कहिले कस्तो कहिले कस्तो हुन्छ यस्तो। अब हामी चाहिँ फर्किँदैछौँ। अब पुनहिललाई बाई बाई हो। अब हामी घरतिर फर्किँदैछ। पुनहिल गएर लास्टै थाक्यो होइन। अब ब्रेकफास्ट गरिन्छ अनि माथि भ्यू हेर्न गइन्छ, त्यसपछि घरतिर लागिन्छ।
के निस्क्यो खाना?
फाइनल्ली गाइज, यहाँ दबाई हराएर भेटाएर हामीलाई यहाँ केटा मान्छेको आँखा हुन्छ भन्ने कुरा भइसकेको छ।
ओ के त अनि तिमीलाई
हामीले चाहिँ केही देख्दैन अरे, यिनीहरूले मात्र देख्छ अरे, त्यस्तो भन्नु मिल्दैन हामीलाई।
अनि अघि चाहिँ गाडी नदेखेको मान्छे रे।
नगर त त्यहाँ
ए गाइस, हाम्रो कोठाबाट भ्यू हेर्नुहोस् गाइस, ल हेर्नुहोस् हाम्रो कोठाबाट भ्यू कस्तो छ। हाम्रो यो होटेल स्नोल्यान्डबाट देखिने भ्यू है, यहाँबाट चाहिँ यस्तो देखिन्छ है। ल गाइस, अब हामी यहाँबाट फर्किँदैछौँ है।
गीत बज्छ नि एउटा।
ल गाइस, हामी चाहिँ अब फर्किँदैछौँ है। ल
हामी फर्किँदा एकदम रमाइलो भयो, एकदम रमाइलो भयो। सबैजना आउनु है पोखराको यहाँ पुनहिल घुम्न, एकचोटि त नआइ हुँदैन, नआएपछि देख्दैन स्वर्ग कस्तो छ भन्ने कुरा। एकचोटि त आउनुपर्छ, जति पैसा खर्च गर्नु भयो पैसा त भोलि कमाइहाल्छ गाइस, तर जिन्दगीमा फेरि भोलि आउँछु भने के हो के हो थाहै छैन, आउनु पनि सक्छ नआउनु पनि सक्छ।
पागलै भएन।
यत्रो लाली
होइन, पागल हुनुभयो मम्मी, हेर्नु त यत्रो लाली गुराँस हेर्दै चाहिँ है।
म यसले मलाई चाहिँ तैँले दिन्छ भनेर बसिरहेको छु।
के गर्ला अब गयो, अब गयो।
कति
ल गाइस, फाइनल्ली हामी अब घोरेपानीलाई बाई बाई भनेर होइन घरतिर प्रस्थान गर्दैछौँ है।
गाडी आफै बग्छ कि
आफै भयो तिमीले पनि खै त्यसले साइड दिएन, मैले मात्र साइड दिने।
खिचिस बुढाबुढी हिँड्न गाह्रो हुन्छ कि बुढाबुढीलाई।
खोर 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 खोर
अँ त्यही त, गाह्रो भयो भने बरु चढ्नु भयो।
होइन, ओह्रालो त त्यति आ जस्तो हुँदैन फेरि। आउने बेलामा गाह्रो हो, जानु त बिस्तारै जान्छ।
नेमा छ
बस्नु तपाईँहरू पनि।
म चाहिँ
झोला पो राख्नु गाह्रो हुन्छ।
जानु झोला अब आइ त हाल्यो नि।
झोला झोला तपाईँ चाहिँ मजाले हिँड्छ नि त है। भोलि बिहानसम्म आउनु है तल। होइन त, मोन्स्टर ट्रक लियो अनि जस्तो हिँड्यो हिँड्यो माऱ्यो भन्ने होला।
त्यस्तो हुन्छ।
म चाहिँ डर।
चार पाँचजनाले समस्या।
ठिक छ तपाईँहरूलाई? ठिक छ, ठिक छ भनेको। यही त हो नि यिनीहरूको, होइन र खोला यही त हो नि उकालो त यही त।
उयो हो,
टेङ्गेस बाबु, बहादुर शाहीले यस्तो बाटो लग्नु मान्छे यहाँनिर यस्तो उकालोमा तानेको है।
ब्याक गरेर ब्याक।
यस्तै भएर आउनु गाह्रो।
होइन, त्यहाँ त थियो त नि।
हामीले गाडी यहीँ रोक्नु है, उहाँहरूको गाडी यहीँ छ।
भोलि पनि भेटौँला, हामी पनि त्यही नदी पर्छ हो। ए सामान हेर्नु पऱ्यो,
हाम्रो पनि सामान छ।
500 रुपियाँ दिइसकेँ। झोला निकाल्यो, झोला ल
के लिन्छ नि हेऱ्यो
आयो घोडा आयो। घोडालाई आफै धोक्ने हो।
अनि हामी त जानु पर्छ।
सही दोपा
सेम सिक्लेस हो क्या।
दोपै दोप
ओह्रालो मात्रै बल बलेन नि त।
जानु दिनु पहिला।
कति दलाङ देख्यो कि त्यो उकालो मम्मी।
हामी त्यहाँ गएर बस्नु। हेरेको
एकछिन
बचाउनु
जान्न नि ड्याडी,
दोपमा
जान्न जान्न।
त्यो दोपै दोप जानु पर्ने।
ल गाइस, फाइनल्ली हामी बनठाटीबाट ओर्लिएर आउनु लागिसक्यो है। अब हाम्रो गाडीको हालत चाहिँ यस्तो भइसकेको छ है। ल गाडीको हालत चाहिँ यस्तो भइसकेको छ के अरे। अब हेरौँ घरसम्म पुगिन्जेलसम्म कस्तो हुन्छ।
Ghorepani Ghorepani highway, high voltage power.
फाइनल्ली अब हामी चाहिँ यो पोखरा भनेपछि नयाँ पुलमा छौँ होइन। अब पोखराको लागि जाँदैछौँ के अरे। यो चाहिँ हाम्रो अब यो ब्रेक पछि घरै पुगिन्छ होला। ल। ओ गाइस, ल।
कति छ बोलाइदियो भने त क्वाचा क्वाचा हाँसेको।
गाइस, अब गाडी चल्किरहेको छ। अब हामी घर गएर सुत्छौँ। अब हामीलाई एकदम थकाइ लागिरहेको छ होइन। त्यसपछि अब गाडी चल्किँदैछ। फाइनली गाइस, हामी आइसक्यो आज। अब आजलाई गुड नाइट।